नयाँ भिडियोमा जोडिएको छु, स्वागत छ यहाँहरूलाई। यति बेला म चाहिँ घाँस काट्न आएको छु। यो दुःख सुख भन्ने कुरो एकदम समुद्रको पानी जस्तो बराबर हुन्छ अरे, कहिले सुख त कहिले दुःख। कुनै समय मैले सुख पनि पाएँ होला, कुनै समय दुःख पनि गर्दै होला हैन। अनि यदि मैले घाँस काट्न आउँदैछु, गएको घाँस यति बेला काटिसकेको छु। म यो रुखबाट माथिबाट झारेको हो, एकदम माथि टपमा गएर। अनि यहाँ तल मेरो खुर्पा चाहिँ मैले यति फालेको, तलतिर कता पसेछ। अनि मैले भन्न खोजेको के हो भने, मैले यहाँ आएर एउटा चाहिँ दुःख भन्ने कुरा, अब यसलाई घाँस काट्नेलाई पनि कसैले सुखमा नि बाँड्न सके, कसैले दुःखमा नि बाँड्न सके हैन। कोही महिला दिदीबहिनी अथवा केटा मान्छे पनि हो, बिहान बिहान उठेर चाहिँ जाडोमा, चिसोमा, बर्सातको याममा, जुनसुकै समयमा पनि बिहान बिहान उठेर आँखा मिच्दै घाँस काट्न जान पर्ने हुन्छ होला कसैलाई हैन। अब मलाई त्यति दुःख त नभनौँ, मलाई एउटा रहर जस्तो पनि छ, किनकि धेरै लामो समयसम्म परदेशी जीवन बिताएँ, त्यसपछि अहिले जागिरमा छु र कहिलेकाहीँ यसो घरको काम पर्दा त मैले गरि नै हाल्छु। मैले जसरी दुःखसँगै सुख आउँछ, हाँसियो भने रुन पर्छ, रुयो भने हाँसिन पर्छ, त्यस्तै के अरे यदि मैले यहाँ काम गरेछु भने, काम गरिरहेको छु भने यति बेला कोही सुत्दै हुनुहुन्छ होला होइन। म यहाँ खुर्पा खोजिरहेको छु कि कोही सुत्दै हुनुहुन्छ होला, मेरो बोली सुन्नु होला, अरू कुरा सुन्न जरुरी छैन, तपाईँहरूलाई हेर्न जरुरी छैन। के अरे कोही मजाले एसीमा सुतेर होइन, कोही मोबाइलमा मजाले सर्ट्सहरू हेर्दै भिडियो हेर्दै बस्दै सुत्दै गर्नुभयो होला होइन। अनि त्यसको लागि तपाईँहरूको सुविधाको लागि तपाईँहरूले सुख पाउनु होला भनेर मैले यति बेला यहाँ घाँस काट्दैछु कि। इस मैले खुर्पा पनि फाइनल, अरे खुर्पा त रहेनछ त्यो त, के रहेछ त, किन खुर्पा भेटिएन मेरो। हेर्दै हुनुहुन्छ होला, रमाउँदै हुनुहुन्छ होला, तपाईँहरूको लागि मैले यो काम गरिदिँदैछु। अनि तपाईँहरूलाई मनपर्छ कि पर्दैन घाँस काट्न, दाउरा काट्न होइन, कहाँ कतातिर बस्नुहुन्छ तपाईँहरू, कुन ठाउँमा हुनुहुन्छ। अनि यहाँनिर खसेर चाहिँ मेरो खुर्पा फेरि माथिबाट फालेको। ए यस्तो खुर्पा हेर्नु त, यसमा चाहिँ सुनको भाउ बढ्यो नि हामीले खुर्पामा पनि सुन लगाइदिन्छौँ कि, हेर्नु कस्तो राम्रो सुन, ताकि यसको भ्यालु बढोस् भनेर मजाक गरेको है साथीहरू। अनि के छ तपाईँहरूलाई, कस्तो ठाउँमा बस्नुहुन्छ तपाईँहरू, घाँस दाउरा काट्नुहुन्छ कि नै, कुनै जमानामा घाँस दाउरा गर्नुभएको थियो कि नै, मैले सोध्न चाहेँ, यहाँले कमेन्ट गर्नुहोला। चप्पल पनि फुस्कायो होला। अनि कसरी बितिराखेका छन् त दिनचर्याहरू तपाईँको, यो भिडियो मार्फत मैले सोधेँ, यहाँहरूले पनि भनिदिनु होला। ल म अब धेरै लामो भिडियो बनाउन चाहेन। यस्तै छ गाउँघरका मेरा कामहरू, घाँस दाउरा, वनपाखा होइन, खाना पकाउने, लिप घस गर्ने, त्यसपछि अब जाँतो त चलाइन्न, अब आजकल चामल खाने जमाना आइसक्यो। ढिकी झन् अब कुरै छोडौँ ढिकीको त। तर यो गाउँमा जाँतो र ढिकी हुने चाहिँ हामी नै थियौँ पहिला। ढिकी चाहिँ हाम्रोमा थियो, सबैजनाले कुट्न आउनुहुन्थ्यो। अहिले त हामीले त्यसलाई निकालेर राखेका छौँ। अनि जाँतो लगभग धेरैको घरमा हुन्छ, तर ढिकी चाहिँ हुन्थेन र हाम्रै घरमा आउनुहुन्थ्यो कुट्नको लागि। हामी पनि बचपनमा कुट्यौँ, जाँतो ढिकी पनि गऱ्यौँ, घर पोत्ने काम पनि गऱ्यौँ, सुपो चाल्नु चलाउने काम पनि गऱ्यौँ, खाना पकाउने त झन् बिहान सानोमा मैले देखि अहिलेसम्म म खाना आफै नै पकाउँछु प्रायः जसो। अनि यस्तै छ हाम्रो दिनचर्या गाउँले जीवन। अनि चट्ट घाम हुन्छ भनेर टोपी लगाएर गाउँले जीवनको स्टाइलमा यसरी घाँस काट्न आइन्छ। ठिकै बितिरहेको दिन भन्नुपर्छ होइन। कसैले खाडीमा बेल्चा हान्दै हुनुहुन्छ होला, उहाँहरूको तुलनामा सायद सुखी छु होला। र कोही चाहिँ एसीमा सुत्दै हुनुहुन्छ होला, मोबाइल चलाएर टक्क पलङमा पल्टेर होइन, टक्क फ्यान चलाएर कुलर चलाएर मजाले हेर्दै हुनुहुन्छ होला। त्यसको लागि मेरो लागि अलिकति मुस्किल हुनसक्छ मेरो लागि। यस्तै छ, एभरेज टाइपको लाइफ छ मेरो। तपाईँहरूको कस्तो छ, के गरेर बिताउनुहुन्छ, कहाँ हुनुहुन्छ, एक लाइक हान्नु होला भिडियोलाई। यो मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु कि, भोलिपल्ट पैसा कमायो भने त तपाईँहरूले नि पाउनु होला नि यसको पैसा फेरि। त्यही भएर अहिले सब्सक्राइब गर्नुहोस्, कि त तपाईँहरूले नि बनाउनुहोस्, मलाई सब्सक्राइब गर्नु भन्नुहोस्, म गरिदिउँला, कि त मैले भिडियो बनाउँछु तपाईँहरूले हेरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्, यो त आग्रह गर्नु पऱ्यो नि। यस्तै छ। ल धेरै धेरै धन्यवाद, नमस्कार, बाई बाई।